जेठ 10 गते बुद्ध जयन्तीको दिन दुईवटा most awaited Nepali movie release हुँदैछन्, फर्की फर्की र पुजार सार्की। यहाँ अनमोल केसीको कमब्याक हुँदैछ बिग फ्लप मुभी छड्के 2.0 पछि फर्की फर्कीबाट भने यहाँ पल शाहको कमब्याक हुँदैछ त्यत्रो ठुलो केसपछि पुजार सार्कीबाट। आउनुहोस्, यी दुई मुभी के कस्ता छन्, यो मुभीको बारेमा कुरा गरौँ। र भिडियो सुरु हुनुभन्दा अगाडि मेरो युट्युब च्यानल विनिता छेत्रीलाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। अब यहाँ मुभीको स्टोरीको बारेमा कुरा गर्ने भने चाहिँ फर्की फर्की एउटा रोमान्टिक जेनराको मुभी हो। यहाँ मेन स्टार कास्टमा हुनुहुन्छ अनमोल केसी र यो भनेको एकदमै युनिक कन्सेप्टले बनेको मुभी छ। अहिलेसम्म नेपाली फिल्म जगतमै यस्तो टाइम रिवाइन्डवाला मुभी बनेको छैन। इफ अनमोल केसीले केही गल्ती गरे पार त्यो टाइममा गएर त्यो गल्तीलाई सच्याउन मिल्छ अनमोल केसीलाई। यो मुभी अलि न्यू कन्सेप्टको छ, अहिलेसम्म यस्तो कन्सेप्टवाला मुभी बनेको छैन फर्की फर्की भने। अब यहाँ पुजार सार्कीको कुरा गर्ने भने चाहिँ यो एउटा सोसल ड्रामामा बेस भएको मुभी हो र यहाँ मेन स्टार कास्टमा हुनुहुन्छ आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का जस्तो एक्टरहरू। र अब यो फिल्मको कन्सेप्ट चाहिँ जातीय भेदभावमा बनाइएको छ। नर्मल्ली नेपाली मुभीहरू अब जातीय भेदभावमा धेरै जसो नेपाली मुभीहरू बनेका छन्। यति भन्दै गर्दा म फर्की फर्कीलाई नै त्यो सपोर्ट गरेको र यो पुजार सार्कीलाई भन्ने होइन। फर्की फर्की अलि न्यू कन्सेप्टको छ, टाइम रिवाइन्ड हुने के अरे न्यू कन्सेप्टको मुभी छ भने यो नर्मल्ली यही जातीय भेदभावमा बनिएको मुभी हो। तर यो दुईवटा मुभी एउटा रोमान्टिक जेनराको मुभी छ भने यता एउटा सोसल ड्रामामा बेस भएको मुभी हो। त्यही भएर यो दुईवटा मुभी त एक आपसमा त्यस्तो केही पनि छैन। तर अब यहाँ कुन मुभीले गर्दा कुन मुभीलाई असर हुने हो? यहाँ पुजार सार्कीमा भने नेपाली फिल्म जगतकै तिनवटा सुपरस्टारहरू हुनुहुन्छ एउटै मुभीमा, आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का भने यहाँ एक्लै अनमोल केसी हुनुहुन्छ। र नर्मल्ली अनमोल केसीको रोमान्टिक मुभीहरू चाहिँ राम्रै हुन्छन्, त्यही भएर यो रोमान्टिक मुभी सोसल बेस्ड ड्रामामा भारी पर्ने हो कि कुन मुभी कुन मुभीमा भारी पर्ने हो त्यो त हामीले जेठ 10 गते नै थाहा पाउँछौँ। म त एकदम एक्साइटेड छु दुइटै मुभीको लागि। यहाँ दुइटै मुभीमा एक्टरहरूले आफ्नो बेस्ट दिनुभएको छ। अब दुइटै मुभीको आफ्नो खासियत छन्, एउटा रोमान्टिक मुभी, एउटा सोसल ड्रामामा बेस भएको मुभी। अब कुन मुभीले आफ्नो बाजी मार्छ हेरौँ। कुन मुभीको लागि एकदम धेरै एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। र हजुरहरूले दुइटै मुभीको ट्रेलर हेर्नुभयो त हेर्नुहोला र दुइटै मुभीको ट्रेलर कस्तो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एकदमै धेरै एक्साइटेड कुन मुभीको लागि हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला।